आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, जनसंख्या वृद्धिलाई प्रभावी ढंगले नियन्त्रित गर्ने दक्षिणी राज्यहरूको लोकसभा सीट कम हुने छैन। सीटहरूमा समग्र वृद्धिले सबै राज्यहरूलाई लाभ हुनेछ। वरिष्ठ भाजपा नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा कुचबिहारदेखि चुनावी अभियान शुरू गर्दै हुनुहुन्छ। आर्टेमिस द्वितीय मिशनको दल चन्द्रमातर्फ अघि बढ़िरहेको छ। यो अपोलो मिशन पश्चात 5 दशक भन्दा बढ़ी समयपछि यो पहिलो मानव चन्द्र मिशन हो। भारतले आज आफ्नो 63औं राष्ट्रिय समुद्री दिवस मनाइरहेको छ। अनि आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबाद अनि लखनऊ सुपर जायन्ट्स बीच म्याच जारी छ। दोस्रो म्याचमा आज साँझ रोयल च्यालेन्जर्स बेंगलुरूको सामना चेन्नई सुपर किङ्ससित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलम, तमिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश, गोवा अनि तेलंगाना लोकसभाका सीटहरू कम नहुने कुरा सुनिश्चित गर्ने बताउनु भएको छ। हिज केरलमको तिरुवल्लामा एक र्यालीमा उहाँले भन्नुभयो, दक्षिणी राज्यहरूमा राम्रो जनसंख्या नियन्त्रणका कारण सीटहरू घट्न सक्छन् भन्ने झुटो हल्लाहरू फैलाइँदैछ। श्री मोदीले मानिसहरूको प्रतिनिधित्वको सुरक्षाका लागि सरकारले कानूनी ग्यारेन्टी प्रदान गर्ने आश्वासन दिनुभयो। प्रधानमन्त्रीले सबै राजनैतिक दलहरूलाई लोकसभा अनि विधानसभाहरूमा महिलाहरूको लागि 33% आरक्षणको प्रस्तावलाई समर्थन गर्न अपील गर्नुभयो। उहाँले यस मुद्दामा मानिसहरूलाई अपील गर्नुभयो कि उनीहरूले पनि विपक्षलाई सहयोग गर्नु पर्ने हुन्छ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले अलापुझामा भन्नुभयो, यूडीएफ केरलममा वास्तविक परिवर्तन ल्याउनका लागि तयार छ। उहाँले भन्नुभयो, विधानसभा चुनावपछि सत्ताधारी एलडीएफ अप्रासंगिक हुनेछ।
What does LDF stand for?
LDF का पूरा नाम क्या है? वामपंथी लोकतांत्रिक मोर्चा। सच कहे तो वामपंथ का कुछ भी नामो निशान नहीं बचा है और चुनाव के बाद तो वाम मोर्चे का कुछ भी नामो निशान नहीं रहेगा।
Frankly, there is nothing left.
आज एलडीएफ सरकार को कुछ सांप्रदायिक ताकतें चला रही हैं। यह भारत के संविधान को नहीं मानती। यह भारत की जनता को बांटती हैं, उन पर हमला करती हैं और उन्हें अपमानित करती हैं।
India humiliates the people of India.
Keralam, Tamil Nadu, Puducherry, Assam अनि पश्चिम बंगालमा विधानसभा चुनाव प्रचार तीव्र रूपमा चलिरहेको छ। प्रमुख राजनैतिक दलका स्टार प्रचारकहरूले चुनावी र्याली गरिरहेका छन्। केरलम, असम र पुडुचेरीमा प्रचार मंगलबार साँझ समाप्त हुनेछ। यी राज्यहरूमा बिहिबारको दिन मतदान हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा कुचबिहारबाट राज्य विधानसभाको चुनाव प्रचारको शुरूआत गर्नुहुनेछ। उहाँले रासमेला मैदानमा पार्टी कार्यकर्ता र समर्थकहरूको र्यालीलाई सम्बोधन गर्नुहुनेछ। कुचबिहारका 9 विधानसभा सीटहरू महत्वपूर्ण छन्। यी सीटहरूका लागि भाजपा र तृणमूल कंग्रेस लगायत प्रमुख दलहरूमा राजनैतिक गतिविधिहरू तीव्र भइरहेको छ। यसैबीच राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको प्रक्रिया चलिरहेको छ। हाल न्यायिक अधिकारीहरूले अपीलहरूको सुनवाई गरिरहेका छन्। यो प्रक्रिया 7 अप्रेलसम्म चल्नेछ। कुचबिहार जिल्लामा 20,14,000 भन्दा अधिक वैध मतदाताहरू छन्। तामिलनाडुमा भीषण गर्मी भए तापनि चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। डीएमके प्रमुख एमके स्टालिनले विरुधुनगरमा गठबन्धन सहयोगीहरूसित भेटघाट गर्नुभयो। एआईएडीएमके का उम्मेद्वारहरूले घर घर गरिरहेका छन्। पूर्व मुख्यमन्त्री ई पलानीस्वामीले नेवली र पुडुचेरीमा प्रचार गर्नुहुँदैछ। 10 अप्रेलदेखि मतदाता पर्ची वितरण गरिनेछ। राज्यको सायलकुडी शहरमा 9.5 करोड़ रूपियाँको आभूषण जफ्त गरिएको खबर प्राप्त भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेशनमा आगामी पुस्ताका अमृत भारत रेलका डिब्बाहरूको निरीक्षण गर्नुभयो। रेल मन्त्रालयले भनेको छ कि यी डिब्बाहरूलाई यात्रीहरूको आराम, सौन्दर्य र समग्र यात्रा अनुभवलाई सुधार गर्न सोच विचार गरेर डिजाइन गरिएको छ। विज्ञान एवं प्रौद्योगिकी राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा साधना सप्ताह अन्तर्गत थुप्रै पहलहरूको शुभारम्भ गर्नुभयो। यसमा उन्नति पोर्टल र कर्मयोगी कर्तव्य कार्यक्रमको राष्ट्रिय स्तरमा कार्यान्वयनको रूपरेखा सामेल छ। डाक्टर सिंहले एक विशेष सत्रमा भन्नुभयो, मिशन कर्मयोगीले 5 वर्ष पूरा गरिसकेको छ। आर्टेमिस द्वितीय मिशनको दल चन्द्रमा तर्फ बढ़िरहेको छ। यो अपोलो कार्यक्रम पश्चात 5 दशक भन्दा बढ़ी समयपछि पहिलो मानव चन्द्र मिशन हो। यस मिशनमा 4 अन्तरिक्ष यात्री Victor Glover, Reid Wiseman, Christina Koch र जेरेमी हेन्सन सामेल छन्। यो दलले पृथ्वीदेखि 4 लाख किलोमिटर भन्दा अधिकको दूरी निर्धारित गर्नेछ।
यह 50 से अधिक वर्षों में चंद्रमा के चारों ओर जाने वाला पहला मानवयुक्त मिशन है, जिसमें 4 अंतरिक्ष यात्री 10 दिन यात्रा पर हैं। दल में शामिल Victor Glover, Reid Wiseman, Christina Koch और जेरेमी हैंसेन पृथ्वी से 4 लाख किलोमीटर से अधिक की दूरी तय करेंगे। ये दल चंद्रमा के पीछे से यू टर्न लेकर बिना रुके और उसकी कक्षा में प्रवेश किए बिना वापस पृथ्वी की ओर लौटेगा। इस दूरी का रिकॉर्ड फिलहाल पोलो 13 के नाम है। इस दौरान वे चंद्रमा की सतह की लाइव तस्वीरें लेंगे, ऐसे हिस्सों को देखेंगे जो पहले इंसानों ने नहीं देखे और डीप स्पेस से आंशिक सूर्य ग्रहण का अनुभव करेंगे। ये मिशन 10 अप्रैल को प्रशांत महासागर में लैंडिंग के साथ समाप्त होगा। ये नासा की चंद्रमा पर स्थायी आधार स्थापित करने की महत्वाकांक्षी योजना का पहला कदम है। अंतरिक्ष एजेंसी का लक्ष्य 2028 में चंद्रमा के दक्षिणी ध्रुव के निकट 2 अंतरिक्ष यात्रियों को लैंडिंग कराना है।
यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सहायता एजेन्सीहरूले पश्चिम एसियामा जारी संघर्षका कारण विश्वभरिका लाखौं मानिसहरूसम्म खाद्यान्न अनि औषधिको आपूर्तिमा अवरोध पुगेको चेतावनी दिएको छ। विश्व खाद्य कार्यक्रमले व्यापक मात्रामा खाद्यान्न पुर्याउन विलम्ब भइरहेको जनाएको छ। अन्तर्राष्ट्रिय उद्धार समितिले बताएको छ कि सुडानका लागि चिकित्सा सामग्री र सोमालियाका लागि खाद्य सहायता पनि रोकिएको छ। संयुक्त राष्ट्र संघले यसलाई कोविड पछिको सबैभन्दा ठूलो आपूर्ति अवरोध भनी बताएको छ। यसले लागतमा 20% सम्मको वृद्धि भएको छ। भारतले आज आफ्नो 63औं राष्ट्रिय समुद्री दिवस मनाइरहेको छ। यस वर्षको theme maritime India empowering progress रहेको छ। यस अवसरमा मर्कन्टाइल मरिन डिपार्टमेन्ट कान्डलाद्वारा दीनदयाल पोर्ट अथोरिटीको सहयोगमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको हाम्रा संवाददाताले जानकारी दिएका छन्।
समुद्री गतिविधियों के महत्व को रेखांकित करने और समुद्र में महीनों तक डटे रहने वाले लोगों के प्रति कृतज्ञता व्यक्त करने के लिए हर वर्ष 5 अप्रैल को राष्ट्रीय समुद्री दिवस मनाया जाता है। वर्ष 1919 में इसी दिन भारत ने समुद्री क्षेत्र में पहला कदम रखा, जब देश का पहला व्यापारी जहाज एसएस लॉयल्टी मुंबई से लंदन के लिए रवाना हुआ था। इसी ऐतिहासिक यात्रा की याद में राष्ट्रीय समुद्री दिवस के साथ ही मर्चेंट नेवी सप्ताह भी मनाया जा रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतको समुद्री विरासतमा क्षेत्रसँग सम्बन्धित सबै मानिसहरूको अमूल्य योगदान छ। आज राष्ट्रिय समुद्र दिवसको अवसरमा सामाजिक सञ्जालमा सन्देश साझा गर्दै उहाँले भन्नुभयो, भारतको समुद्री क्षेत्र तीव्र गति र ऊर्जाका साथ अगाडि बढ़िरहेको छ। गृहमन्त्री अमित शाहले पनि राष्ट्रिय समुद्र दिवसको अवसरमा समुद्री क्षेत्रका कर्मीहरूलाई शुभकामना दिनुभएको छ। सोसियल मीडिया पोस्टमा गृहमन्त्री शाहले भन्नुभयो, यी कर्मीहरूले व्यावसायिक कौशल र साहसले शान्ति अनि संघर्षकालमा देशको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। केन्द्रीय पततन पोत परिवहन एवं जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभएको छ, भारत वैश्विक स्तरमा शीर्ष 5 समुद्री शक्तिहरूमध्ये एक बनिने मार्गमा अग्रसर छ। समुद्र दिवसमा एक सोसियल मीडियामा पोस्ट गर्नुहुँदै श्री सोनोवालले भारतको समुद्री क्षेत्रमा भइरहेको परिवर्तनको उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि रक्षा मन्त्री राजनाथ सिंह, लोकसभा अध्यक्ष ओम बिरलाले पूर्व उप प्रधानमन्त्री बाबु जगजीवन रामको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। प्रधानमन्त्रीले सोसियल मीडिया पोस्टमा भन्नुभयो, जगजीवन रामले आफ्नो जीवन समानता र सामाजिक न्यायको लागि समर्पित गर्नुभएको थियो। आईपीएल टी20 क्रिकेटमा दिनको पहिलो म्याच सनराइजर्स हैदराबाद अनि लखनऊ सुपर जायन्ट्स माझ हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा भइरहेको छ। लखनऊ सुपर जायन्ट्सले टस जितेर पहिला बलिङ गर्ने निर्णय लिएको हो। ताजा समाचार लेखुन्जेलसम्ममा सनराइजर्स हैदराबादले 2.1 ओभरमा 2 विकेट गुमाई 8 रन बनाएर खेलिरहेको छ। दोस्रो म्याच चेन्नईमा राति 7:30 बजेदेखि रोयल च्यालेन्जर्स बेंगलुरू अनि चेन्नई सुपर किङ्स बीच हुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, जनसंख्या वृद्धिलाई प्रभावी ढंगले नियन्त्रित गर्ने दक्षिणी राज्यहरूको लोकसभा सीट कम हुने छैन। सीटहरूमा समग्र वृद्धिले सबै राज्यहरूलाई लाभ हुनेछ। वरिष्ठ भाजपा नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा कुचबिहारदेखि चुनावी अभियान शुरू गर्दै हुनुहुन्छ। आर्टेमिस द्वितीय मिशनको दल चन्द्रमातर्फ अघि बढ़िरहेको छ। यो अपोलो मिशन पश्चात 5 दशकभन्दा बढी समयपछि यो पहिलो मानव चन्द्र मिशन हो अनि भारतले आज आफ्नो 63औं राष्ट्रिय समुद्री दिवस मनाइरहेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।